हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 95 भागमा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, हजुरहरूले जहाँ जहाँबाट श्रीमद् भागवत महापुराण यो अत्यन्त पावन समयमा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम त तपाईँ र तपाईँको परिवारमा भगवान श्रीकृष्णको, भगवान आफ्ना इष्ट देवदेवता आदिको कृपा रहिरहोस् र सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्, सुखमय बनोस् र सबैलाई राम्रो होस्। हामीले त यही कामना गरिरहेका छौँ र यही कामना हामीले गरिरहन्छौँ। हामीले सत् मार्गमा अगाडि बढेका छौँ, धर्मको बाटोमा अगाडि बढिरहेका छौँ र यही मार्गलाई हामीले समातेर अगाडि बढियो भने हाम्रो कल्याण जरुर हुन्छ। हामीले बिहान बेलुकाको समयमा हेर्नुहोस् त, यता ओम टिभी नेपालबाट कार्तिक महात्म्य राखिरहेका छौँ। हजुरहरूले कार्तिक महात्म्य श्रवण गर्नुहोला जरुर, किनभने कार्तिक महात्म्यको यो समयमा छुट्टै महत्त्व रहेको छ। हो प्यारा भक्त भागवतहरू, हरेक महत्त्वपूर्ण समयमा नि, हरेक दिन हरेक पर्वमा एउटा एउटा महत्त्व रहेको हुन्छ कि हो। कुनै न कुनै महिनामा कुनै न कुनै भगवानका गुणानुवाद आदिको श्रवणको धेरै ठुलो महत्त्व छ। जस्तै हामीले भगवान श्री हरि नारायणका गुणानुवाद आदिलाई श्रवण गर्नुपर्दछ कार्तिक महिनामा, हैन। जस्तै माघ महात्म्य, त्यहाँ पनि भगवान श्री कृष्णका गुणानुवादहरू, उनै भगवान श्री हरि नारायणका गुणानुवादहरू, भगवान भोले बाबाका गुणानुवादहरू त्यहाँ पनि आउँछन्। यता कार्तिक महात्म्यमा पनि आउँछ, हैन। हरेक समयमा हरेक बेलामा आउँछ। जस्तै श्रावण महिनामा भगवान भोले बाबाका गुणानुवाद आदि हामीले श्रवण गर्नुपर्दछ, हैन त। जस्तै हामीले यो शारदीय नवरात्रको बेलामा भगवान भगवती उनै भगवती देवीको हामीले आराधना गऱ्यौँ, उहाँको चाहिँ गुणानुवाद आदिलाई श्रवण गऱ्यौँ। त हरेक समयमा हरेक कुराको महत्त्व छ नि त, होइन र? जस्तै हामीलाई अब ज्वरो आयो भने हामीले चाहिँ टाइफाइड हुँदाखेरि टाइफाइड निको हुने औषधिले त हामीलाई हुँदैन, ज्वरो आएकै खानुपर्दछ, होइन। झाडा पखाला लागेको बेलामा हामीले ज्वरो टाउको दुखेको औषधि खाँदा झाडा पखाला रोकिन्छ त? होइन, रोकिँदैन। हो, त्यसका लागि त्यही औषधि खानुपर्दछ। त्यस्तै हरेक महिनामा हामीले गरेका कर्महरूद्वारा, होइन, हामीले गरेका हरेक चाहिँ कामहरूमा हरेक पापहरू पनि हुन सक्दछ। हामी निर्मल हुन चाहन्छौँ, हामी भगवानको शरणमा जान चाहन्छौँ, त हामीले हरेक समयमा हरेक दिनको महत्त्व बुझेर, हरेक महिनाको महत्त्व बुझेर आखिर के छ र, हामीले धेरै ठुलो कष्ट गर्नु परेको छ र? छैन। शास्त्रहरूले बताए कि धेरै ठुलो हामीले कष्ट गरिराख्नु पर्दैन। त्यो समयमा केही गर्न सकिएन भने पनि भगवानका कथाहरू सुन्नु, भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नु, त हाम्रो कल्याण भइहाल्छ नि। हो, त्यो समयमा हामीले भगवानको नामहरू जपियो, होइन। महत्त्वपूर्ण समयमा कुन समयमा कुन नामको महत्त्व छ त्यो पनि त आउँछ नि त, होइन र? जस्तै एकादशीको बेलामा, होइन, कुन एकादशीमा कुन भगवानको चाहिँ हामीले पूजा गर्ने, होइन, कुन नाम उच्चारण गरेर पूजा गर्ने, ती कुराहरू पनि त छन्। हो, त्यस्तै हामीले यी कुराहरूलाई बुझ्यो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। हामीले कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। जस्तै भगवान श्रीकृष्णले यता जुन अजिगर थियो नि, होइन, जो सुदर्शन नाम गरेको विद्याधर नै अजिगर बनेका थिए, उनैको भगवान श्रीकृष्णले उद्धार गर्नुभयो, हैन। अनि शङ्खचूडको पनि उद्धार गर्नुभएको छ भगवानले। अब अगाडि गएर हामीले 35 अध्यायमा हिजो श्रवण गर्दै थियौँ कि गोप्यः कृष्णे वनं याते तमनुद्रुतचेतसः कृष्णलीलाः प्रगायन्त्यो निन्युर्दुखेन वासरान्। कि 35 अध्यायमा यहाँनिर भगवान श्रीकृष्ण वनमा जानु भइसकेपछि युगल गीतको महत्त्व छ यहाँनिर। मैले हिजै पनि बताएको छु, युगल गीत सबैजना मिलेर गोपिनीहरू मिलेर भगवान श्रीकृष्णको चाहिँ लीलाको वर्णन गरेका छन्। यहाँनिर भगवान श्रीकृष्णका लीलालाई गाउँदै दुःखपूर्वक उनीहरूले दिन बिताउँथे भनेर यसरी श्री सुखदेवजीले राजा परीक्षितजीलाई सुनाउनु भएको छ। त्यही कथा प्रसङ्ग त हजुरहरू समक्षमा हामीले राखेका हौँ, हामीले कुनै नयाँ कथा प्रसङ्ग त राखेका छैनौँ। तर हेर्नुहोस् त, कथा नि भगवानका गुणानुवाद आदिलाई नै जति हामीले सुन्छौँ नि, आज सुन्छौँ फेरि भोलि त्यही सुन्यौँ भने त्यही कुरा नयाँ लाग्छ, होइन? हो, त्यही त, त्यसैलाई त पुराण भनिन्छ। पुरानो भए तापनि कहिले पुरानो हुँदैन, नयाँ नयाँ जस्तो लाग्छ, त्यो नै के हो? पुराण हो, होइन? हो प्यारा भक्त भागवतहरू, त्यसैले यहाँनिर श्रीकृष्ण वनमा गइसकेपछि गोपिनीहरूले गाएका छन् गीत। यस अध्यायमा नि भगवान श्रीकृष्ण वनमा गाई चराउन गइसकेपछि गोपिनीहरूले कसरी समय बिताउँथे भनेर यसरी बताइएको छ। भगवान श्रीकृष्ण वनमा जानुहुन्थ्यो नि त गाई चराउन, होइन? त्यो समयमा अब भगवान श्रीकृष्णलाई त उनीहरूले देख्न पाउँदैन थिए। त्यो समयमा कसरी गोपिनीहरूले चाहिँ दिन बिताउँथे त? अथवा रातको समयमा देखेनन् गोपिनीहरूले भने पनि त्यो समयमा उनीहरूले रात कसरी बिताउँथे त? त्यो कुराको वर्णन गरिएको छ प्यारो भक्त भागवतहरू। त्यही कुरालाई यहाँनिर सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको छ। भगवानले रातमा गोपिनीहरूसँग गर्नुभएको क्रीडा अनि भगवत संयोगबाट तिनीहरूलाई भएको अपरिमित आनन्दको विषय अघिल्ला अध्यायहरूमा बताइएको थियो, त्यो हामीले श्रवण गर्यौँ। महारासको आस्वादनपछि गोपिनीहरूको प्रेम सकियो अथवा झन बढेर आयो, सकियो या झन बढेर आयो, यो कुरा यस अध्यायमा बताइएको छ। यहाँ गोपिनीहरूको प्रेम कुनै पनि अवसरमा कमी भएको कुरा स्पष्ट। यहाँनिर जो गोपिनीहरूको प्रेम छ नि, यो प्रेम पनि अब कुनै पनि अवस्थामा कमी भएको छैन, हामीले यो बुझ्नुपर्दछ। यहाँ जस्तो सुकै अवसर आए तापनि अथवा अवसर नआए तापनि गोपिनीहरूले भगवानले प्रेम गरे तापनि नगरे तापनि उनीहरूले त प्रेम गर्थे, हैन? कुनै पनि अवसरमा कमी नभएको कुरा स्पष्ट पारिएको छ र त्यो हामीले कथा गर्दै जाँदा त्यही कुरा पनि देखिन्छ र त्यही कुरा बुझिन्छ पनि। यसको रहस्य बताउँदै आचार्यहरूले यहाँनिर भनेका छन्, प्रेम दुई प्रकारको हुन्छ, एउटा संयोग र अर्को वियोग, हैन? वियोगको पनि प्रेम होइन, त्यो वियोगलाई पनि प्रेम होइन भन्न त मिल्दैन नि त, हैन? जस्तै प्रेम एउटा संयोग पनि हो भने एउटा वियोग पनि हो। अब प्रियको संयोग हुँदा पनि प्रेमको अनुभव गरिन्छ अनि प्रिय विरह हुँदा पनि उनीप्रति कति प्रेम गरिएको छ त्यसको अनुभव गरिन्छ, होइन र? हो, त्यस्तै यहाँनिर त्यही कुराहरू हामीले बुझ्न सक्दछौँ। प्रेममा प्रियतमसँग संयोग हुनु शीतल एवं आह्लादकारक छ भने वियोग हुनु सन्तापकारक छ। यसलाई सूर्यको तापयुक्त प्रकाश र चन्द्रको शीतल प्रकाशसँग तुलना गर्न सकिन्छ। रातको शीतल किरण, जुन रातको शीतल वातावरणमा गोपिनीहरूले प्रिय मिलन भएको शीतल क्षण बिताउँथे भने दिनको समयमा प्रिय विरह भएको तापयुक्त समय बिताउँथे। यसरी प्रेम रूप श्रीकृष्णले ती गोपिनीहरूलाई रात र दिनमा क्रमशः संयोग र वियोगका अनुभव गराउँदै उनीहरूको प्रेमलाई पुष्ट गर्नुभएको छ। महारात जो महारासको रातमा अब प्रिय मिलनको इच्छा पूर्ण भइसकेपछि गोपिनीहरूको मन फेरि संसारतिर फर्किएन। दिनको वियोगको समयमा पनि श्रीकृष्णको गुण वर्णनको माध्यमले उनीहरू श्रीकृष्णकै विषयमा विचार गर्न प्रवृत्त भए, संसारतिर होइन भन्ने कुरा यो अध्यायमा दिउँसो उनीहरूको कृष्ण कथा गरेको प्रसङ्गबाट स्पष्ट हुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यस प्रसङ्गमा गोपिनीहरूले श्रीकृष्णले वनमा बाँसुरी बजाउँदा जड चेतनमय प्रकृतिमा त्यसको कस्तो प्रभाव पर्यो भनी बताएका छन्। उनीहरू गाउँमा भए पनि श्रीकृष्णले बाँसुरी बजाउनु भएको लीला उनीहरूको हृदयभित्र स्पष्टतः प्रतिबिम्बित भएको देखिन्छ। हेर्नुहोस्, जहाँ भए तापनि, गाउँमा भए तापनि अथवा उनीहरू अलिकति सामूहिक रूपमा होइन सरिया जस्तो बने तापनि त्यो कुरा यहाँनिर बुझिन्छ। हेर्नुहोस्, त्यसैले यहाँनिर धेरै कुराहरू रहेका छन्, हामीले यहाँ विभिन्न भावहरू प्रकट गर्न सक्दछौँ। यहाँनिर अब गोपिनीहरूले गाएका छन् युगल गीत नि एकदम मस्त छ। वामबाहुकृत वाम कपोलो बवल गीत भ्रूरधरार्पित वेणु कोमलाङ्गुलीभिराश्रितमार्गं गोप्य ईरयति यत्र मुकुन्दः। हे गोपिनीहरू, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वनमा जानुभएका श्रीकृष्णले आफ्नो देब्रे गालालाई देब्रे काँधतिर झुकाई आँखी भौँ नचाउँदै बाँसुरीलाई ओठमा लगाएर त्यसका प्वालहरूमा आफ्ना कोमल औँलाहरू चलाउँदै जब मधुर ध्वनिमा बाँसुरी बजाउनुभयो, त्यसलाई सुनेर आकाशमा विमानमा रहेका देवाङ्गनाहरू चकित भए र कामबाण प्रहार गर्ने श्रीकृष्णको खोजीमा उनीहरूको चित्त समर्पित भयो। आफ्ना पतिहरूका साथमा रहेका हुनाले उनीहरू लजाएर कम्मरमा बाँधिएको वस्त्रको ग्रन्थि खुकुलिएको पनि पत्तो नपाएका तिनीहरू मोहित भए। यसरी यहाँनिर वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर हामीले यसरी बुझ्न सक्दछौँ। यहाँ धेरै कुराहरू छन्, हामीले श्रवण गर्दै अगाडि बढौँ। गोपिनीहरूले नै भनेका कुराहरू यहाँनिर रहेका छन्। गोपिनीहरूले नि यसरी एक गोपिनीले अर्को गोपिनीलाई यसरी यहाँनिर बताइराखेका छन्। फेरि गोपिनीहरूले नि भनिराखेका छन् कि गोपिनीहरूलाई फेरि गोपिनीहरूले नै गोपिनीहरूलाई भनिरहेको कुरा हो यो। यो आश्चर्यको कुरा सुन अरू, हे गोपिनीहरू सुन सुन, आश्चर्यको कुरा सुन। श्रीकृष्णको वक्षस्थलमा चम्किलो स्थिर बिजुली जस्तो श्रीवत्सको शोभा रहेको छ। कस्तो छ? ओहो, कस्तो छ? बिजुली जस्तो श्रीवत्सको शोभा छ। उहाँले हाँस्दा लगाएका हारहरू पनि हाँसे झैँ उज्यालिन्छन्। दुखीहरूको कल्याण गर्ने यस्ता नन्दपुत्रले जब बाँसुरी बजाउनु भयो तब त्यसको ध्वनिद्वारा चित्त हरिएका ब्रजका गोरुहरू, गाई र मृगहरू झुन्डका झुन्ड त्यो ध्वनि सुनेर श्रीकृष्णको नजिक आए र कान ठाडो पारी घाँसको बुजोलाई दाँतले च्यापेको च्यापै भए निदाए जस्तो हुँदा ती पशुहरू चित्रमा लेखिएका जस्ता भए। यहाँ अब भगवान त कहाँ जानुभएको छ? गाईहरू चराउन जानुभएको छ नि त, होइन? अब त गोपिनीहरूले त्यो समयमा यसो गर्दै होलान् भनेर यसरी गाइराखेका छन् र त्यस्तै पनि हुन्थ्यो फेरि प्यारो भक्त भागवतहरू। यहाँ अब वनमा जब श्रीकृष्णले मल्लयुद्ध गर्ने पहलमानले झैँ मयुरको प्वाख, फुलका गुच्छा, गेरु आदि धातु र अनेक पालुवाहरूले आफूलाई सिँगारी बलराम र गोपहरूले सहित भएर गाईहरूलाई बोलाउँदै बाँसुरी बजाउनुहुन्छ तब अचेतन यसरी नदीहरूको प्रवाह पनि रोकिन्छ। हामीले अगाडि अगाडि श्रवण गरेका थियौँ नि, जस्तै भगवान् श्रीकृष्णले बाँसुरी बजाउँदा यसरी ढुङ्गाहरूबाट पानी झर्थ्यो, यानि कि पत्थरहरू पनि द्रवीभूत हुन्थे र जुन यमुना नदीमा जल थियो नि त्यो जल पनि रोकिए झैँ देखिन्थ्यो। उनीहरूले वायुले उडाएर श्रीकृष्णको चरण रज ल्याउला भन्ने चाहना गर्दै प्रेमपूर्वक तरङ्गरूपी हात हल्लाउँछन्, तर उनीहरू पनि हामी जस्तै मन्द भाग्यवाला भएकाले त्यसलाई पाउन भने सक्दैनन्। यो गोपिनीहरूले नै भनेका कुराहरू रहेका छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, युगल गीत यहाँनिर निकै लामो गाइएको छ, हामीले यहाँनिर बुझ्न सक्दछौँ र हजुरहरूले पनि यसलाई पढ्न पनि सक्नुहुन्छ। यहाँ गोपिनीहरूले नै भनिराखेका छन्, वर्णमाला धारण गर्नुहुने उनै भगवान, उनै श्रीकृष्ण रहेका छन्। अब यहाँ भगवानको कुरा भन्दा पनि उनीहरूले त आफ्नो प्रियतम सम्झिन्थे भगवानलाई, होइन? यहाँनिर सुखदेवजीले भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, यस प्रकार श्रीकृष्णमा चित्त लागेका र कृष्णमय मन भएका ती महाभाग्यशाली व्रजस्त्रीहरू दिनमा पनि श्रीकृष्णकै अनेक चरित्रहरूलाई गाउँदै रमाउँथे। यस श्लोकमा श्रीकृष्णसँग विरह भए तापनि गोपिनीहरू कृष्णलीला गाउँदै रमाउँथे भनी बताइएको छ। अहसु अर्थात् सधैँ दिनभरि जब भगवान श्रीकृष्ण वनमा गाई चराउन जानुहुन्थ्यो तब गोपिनीहरू श्रीकृष्णलाई बाहिर नदेखी उहाँलाई आन्तरिक रूपमा हृदयभित्र अनुभव गर्दथे। अब भगवान श्रीकृष्ण बाहिर जहाँ गए तापनि अथवा जस्तो अवस्थामा भए तापनि हृदयमा उनी कृष्ण छन्, यो अनुभव यसरी गोपिनीहरूले गर्थे। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यही कुराको उल्लेख यहाँनिर गरिएको छ। यसरी सुन्दर युगल गीत यहाँनिर गाइएको छ प्यारो भक्त भागवतहरू। यो गोपिनीहरूले नै गाएको गीतहरू रहेको छ।
यहाँनिर विभिन्न भावहरू पनि राखिएको छ। अब यहाँनिर प्यारा भक्त भागवतहरू अगाडि गएर अब हामी 36 अध्यायमा प्रवेश गर्दैछौँ। 35 अध्यायमा त यसरी युगल गीत पनि राखिएको छ। 36 अध्यायमा अरिष्टासुरको वध र कंसले अक्रूरलाई ब्रजमा पठाएको चाहिँ यहाँ प्रसङ्गहरू रहेको छ। यहाँनिर दशम स्कन्धको 36 देखि 63 सम्म 28 अध्यायहरूलाई अब राजस निरोध प्रकरण भनेर यसरी छुट्याइएको छ। प्यारा भक्त भागवतहरू, यस प्रकरणमा कंस आदि अनेक दुष्ट राजाहरूलाई भगवानले मार्नु भएको र भगवानको विवाह भएको प्रसङ्ग पनि रहेको छ। यहाँ सम्पूर्ण राजाहरू आफ्ना पत्नीहरू एवं नगरवासी सम्पूर्ण प्रजाहरूको मन भगवानले आफूमा निरुद्ध गर्नुभएको छ। सत्व, रज र तमोगुणका स्वरूप एवं कार्यहरूको विषयमा बताउँदै भगवानले श्रीमद् भगवत गीतामा 14 अध्याय, जुन 14 अध्यायको 9मा यहाँनिर रजः कर्मणि अर्थात् रजोगुणले कर्ममा प्रवृत्त गर्ने कुरा बताउनु भएको छ। एकादश स्कन्धमा उद्धवलाई उपदेश गर्ने क्रममा पनि भगवानले कर्म श्रद्धा तु राजसी अर्थात् कर्ममा श्रद्धा र प्रवृत्त हुनु रजोगुणको कार्य हो भनेर यसरी बताउनु भएको छ। वल्लभाचार्यले अरिष्टासुरलाई कर्ममा प्रवृत्ति रूपमा मान्नु भएको छ। त्यसैले अब राजस निरोधको प्रसङ्गमा सबैभन्दा पहिले कर्म श्रद्धा या कर्ममा प्रवृत्ति रूप राजस अरिष्टासुरको नाश गरिएको छ। यसरी यहाँ कर्म प्रवृत्ति रूपी रजोगुणको कार्यलाई आफूमा लीन गरी राजस निरोधको प्रसङ्गको आरम्भ गरिएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ श्री सुखदेवजीले अगाडि गएर राजा परीक्षितलाई भन्नुहुन्छ, अथ तर्यागतो गोष्ठ मरिष्टो वृषभासुरः महिम महाककुतकायः कम्पयन् खुर वीक्षताम। अथ त्यस पछाडि अब यहाँ के भएको छ त भन्दा भगवान श्री कृष्ण ब्रजमा प्रवेश गर्नु भइसकेपछि गोरुको रूप धारण गरेको ठुलो जुरो र शरीर भएको अरिष्ट नाम गरेको दैत्य आफ्नो खुरले थिचिएको पृथ्वीलाई कम्पायमान गर्दै ब्रजमा प्रवेश गरियो। प्यारो भक्त भागवतहरू, जब भगवान श्री कृष्ण ब्रजमा आउनुभयो नि त्यस पछाडि अरिष्टासुर फेरि आएको छ। कसलाई कष्ट दिन? भगवान श्री कृष्णलाई कष्ट दिनका लागि अरिष्टासुर आएको छ। अब सुखदेवजीले अगाडि गएर राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, अब यहाँनिर हे प्रिय परीक्षित, अत्यन्त रुखो आवाजमा गर्जना गरिएको त्यो अरिष्टासुर खुट्टाले जमिन खोस्र्याउँदै थियो। एकदम खोस्रिँदै खोस्रिँदै आयो कि भने पुच्छरलाई ठाडो पारेर सिंहको टुप्पोले माटाका ढिस्काहरू भत्काउँदै भत्काउँदै आउन लाग्यो। कहिलेकाहीँ ऊ अलिअलि एकदम गोब्र्याउने पनि गर्थ्यो अरे। हेर्नुहोस् है, घरिघरि उसले गोब्र्याउँदै गोब्र्याउँदै अब धेरै बल देखाए जस्तो गरेर नि पुच्छर ठाडो बनाएर चाहिँ खोस्रिँदै खोस्रिँदै अरे अलिअलि गोब्र्याउँदै गोब्र्याउँदै दिशा पिसाब गर्दै गर्दै ऊ अगाडि बढ्यो। क्रोधले गर्दा निश्चल आँखा भएको त्यो अरिष्टासुरको भयङ्कर गर्जना सुनेर अब यहाँनिर के भयो त भन्दा असमयमा नै कतिपय गाईहरूले त्यो समयमा नारीहरूले गर्भ तुयाए। त्यस्तो थियो, त्यस्तो बलशाली नि एकदम त्यो हिँड्दाखेरि पनि पृथ्वी कम्पायमान हुन्थ्यो। त्यसरी उसले आफूले गड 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 गरेर हिँडिरहेको अवस्थामा कतिपय गाईहरूले अथवा नारीहरूले आफूले बोकेको गर्भ कतिखेर तुइयो त्यो पनि उनीहरूले थाहा पाएनन्, गर्भपात हुन्थ्यो। त्यो गोरुको अग्लो जुरोलाई पहाड भन्ठानेर बादलहरू बस्दथे। त्यस्तो भयङ्कर विशाल आकार गरेको त्यो अरिष्टासुर थियो। अब के भयो त त्यहाँ तिखा तिखा सिंह भएको त्यो गोरुलाई देखेर सबै गोप गोपिनीहरू ज्यादै डराए। पशुहरू त डराए डराए, अब त्यहाँनिर भएका गोप गोपिनीहरू व्रजङ्गनाहरू पनि डराएर सबै डराएर भाग्न थाले। गाई पशुहरू पनि गोठतिर गोठ नै छाडेर उनीहरूले भाग्न थाले अरे। हेर्नुहोस् है, त्यस्तो भयङ्कर असुर आयो। त्यस पछाडि सबै ब्रजवासीहरू हे कृष्ण हे कृष्ण भन्दै गोविन्दको शरणमा उनीहरू जान थाले। अब अरू कहीँ उपाय छैन, यिनै कृष्णले बचाए भने बचाए, अरू कसैले पनि बचाउन सक्दैन भन्ने हिसाबले सबै उनीहरू कहाँ जान लागे? भगवान श्री कृष्णको शरणमा उनीहरू जान थाले। भगवानले पनि सम्पूर्ण गोकुल भय विह्वल भएको देखेर अब के गर्नुभयो त भन्दा भयभीत ब्रजवासीहरूलाई नडराओ नडराओ भन्दै यसरी आश्वस्त पार्न लाग्नुभयो। मा भैष्टेति गिरा स्वास्य, यसरी उहाँले भन्न थाल्नुभयो, मा भैष्ट नडराओ। यसरी आफ्नो अगाडि बोलाउन थाल्नुभयो। अब सबैलाई आओ आओ मेरो नजिकमा आओ, तिमीहरू डराउनु पर्दैन। भगवानले यसरी सबैलाई आश्वस्त पार्नुभयो, यो वचन बोल्नुभयो र भगवानले भन्नुभयो अगाडि गएर, हे दुष्ट, हे मूर्ख, अब तेरो मृत्यु नजिक आएको छ। भगवानले यसरी भन्नुभयो। त अब त्यो अरिष्टासुर पनि कहाँ कम्तीको थियो र उसले पनि भन्न थाल्यो उनै भगवानलाई, हे दुष्ट। उसले पनि दुष्ट नै भन्न थाल्यो, यी गोपाल र पशुहरूलाई डर देखाएर तँलाई के प्राप्त हुन्छ? भगवानले यसरी भन्नुभयो अगाडि। त अब त्यो अरिष्टासुर कस्तो थियो? त जस्ता दुष्टहरूको बलको घमण्डलाई नष्ट गर्ने मै हुँ, भगवानले यसरी भन्नुभयो। दुःखर्ता भगवान श्रीकृष्णले हातले काँधमा धाप मार्दै ताली बजाउन थाल्नुभयो। आफ्नो सर्प जस्तो लामो बाहुलाई एउटा साथीको काँधमा राख्नुभयो। कसले? भगवान श्रीकृष्णले। उहाँका यस्ता क्रियाकलाप देखेर अझ त्यो वृष रूपधारी अरिष्टासुर अझ क्रुद्ध भयो। अब झन् झन् क्रुद्ध भयो। भगवानले उसलाई रिस उठाउनु भएको छ नि त प्यारा भक्त भागवतहरू। अब ऊ अझै रुष्ट भयो र आफ्नो खुरले भुइँ खोस्रँदै खोस्रँदै पुच्छर ठाडो पारेर आकाशका बादलहरूलाई छिन्न भिन्न पार्दै अत्यन्त रिसाएर त्यो अरिष्टासुर झम्टिँदै झम्टिँदै भगवान श्रीकृष्णको छेउमा आइपुग्यो। प्यारा भक्त भागवतहरू, सिंहको टुप्पो अगाडि तेर्स्याएको छ, रगत जस्तै राता राता आँखा बनाएको छ। कसले? त्यो अरिष्टासुरले। त्यस वृषभासुरले टेढो आँखाले भगवानलाई हेरेर अब उसले के गर्यो त भन्दा इन्द्रले प्रहार गरेको वज्रले झैँ वेगपूर्वक भगवान श्रीकृष्णलाई आक्रमण गर्न थाल्यो। अरिष्टासुर पनि अत्यन्त बलशाली थियो। गृहीत्वा शृङ्गयोस्तं वा अष्टादश पदानि सह। अब यहाँनिर भगवान श्रीकृष्णले वृषभासुरले आफूतिर आक्रमण गर्ने बित्तिकै दुईवटा सिंह समात्न थाल्नुभयो। कसले? भगवान श्रीकृष्णले। र बलियो हात्तीले आफ्नो प्रतिद्वन्द्वी हात्तीलाई धकेले झैँ गरेर वृषभासुरलाई 18 पाइला पछाडि उहाँले धकेलिदिनुभयो। भगवान श्रीकृष्णले यसरी ठेल्ने बित्तिकै सबैले भगवान श्रीकृष्णको जय जयकार गर्न थाले। सोपविद्धो भगवता पुनरुत्थाय सत्वरः। भगवानले धकेल्नाले, भगवानले जब धकेल्नुभयो त्यस पछाडि लडेको त्यो वृषभासुर अत्यन्तै रिसायो फेरि र अब पसिनै पसिनाले उसको शरीरमा सम्पूर्ण अङ्गहरू भिजेका थिए। लामो लामो सास फेर्दै ऊ फेरि उठ्यो, जुरुक्क उठ्यो र फेरि पनि तीव्र वेगले भगवान श्रीकृष्णप्रति श्रीकृष्णलाई उसले झम्टियो। आफूतिर आइलागेको वृषभासुरको सिंहमा भगवानले तुरन्त समात्नुभयो तार तार र त्यसलाई फेरि पनि भुइँमा लडाइदिनु भयो भगवान श्रीकृष्णले र घोडाले कुल्चिनुभयो र भिजेको कपडालाई निचोरे झैँ गरेर अब भगवानले सिंहमा समातेर निचोर्नुभयो। त्यस पछाडि उहाँले त्यसको सिंह उखेलेर त्यही सिंहले वृषभासुरलाई प्रहार गर्नुभयो। त्यस पछाडि वृषभासुर भुइँमा पसारियो। भक्तवत्सल भगवानको भुइँमा लम्पसार परेर मुखबाट रगत छादिरहेको, पिसाब र गोबर त्यागिरहेको र खुट्टाहरू यताउता फ्याँकिरहेको त्यस वृषभासुरले आँखा घुमाइरहेको थियो। बडो कष्टपूर्वक ऊ मृत्युको अवस्थामा अब पुग्यो। भगवानले अब त्यो जो वृषभासुर अरिष्टासुर थियो हैन, वृषासुर थियो, त्यसलाई मृत्युको कालमा पुर्याइदिनु भयो, कालको गालमा पुर्याइदिनु भयो। त्यस पछाडि देवताहरूले पुष्पवृष्टि गर्दै भगवानको स्तुति गर्न थाले। हे प्रभु, हजुर नै हाम्रो रक्षक हुनुहुन्छ, हजुरले गर्दा नै सबै व्रजवासीहरूको रक्षा भएको छ। सबैले भगवानको जय जयकार गर्न थाले त्यो समयमा। एवं ककुद्मिनं हत्वा स्तूयमानः स्वजातिभिः विवेश गोष्ठं सबलो गोपीनां नयनोत्सवः। गोपिनीहरूका आँखाका खुसी हुनुभएका भगवान श्रीकृष्ण यस प्रकार वृषभासुरलाई मारेपछि गोपीहरूद्वारा स्तुति गरिनुभयो। त्यस पछाडि स्तुति गरिँदै गरिँदै दाजु बलरामले शहीद भएर फेरि अब ब्रजमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अरिष्टे निहते दैत्ये कृष्णेनाद्भुत कर्मणः कंसायाथाह भगवान नारदो देवदर्शनः। अद्भुत कर्म गर्नुहुनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। अद्भुत कर्मणः, उहाँले जस्तो अद्भुत कर्म अरू कसैले पनि गरेको छैन। कसले भन्दै हुनुहुन्छ यो? उनी भगवान श्री शुकदेवजीले भन्दै हुनुहुन्छ। कसलाई? राजा परीक्षितजीलाई।
अद्भुत कर्म गर्नेवाला भगवान श्रीकृष्णद्वारा वृषभ रूपी अरिष्टासुरको वध गरिएपछि देवताहरूको जस्तो साक्षात ज्ञान भएका भगवान नारदले कंसलाई भन्नुभयो। अब त्यो समयमा हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यहाँ मैले अगाडि पनि भनेको थिएँ नि, मूर्ख र शङ्ख अरूले बजाउँदा मात्र बज्छ, आफै बज्दैन। शङ्ख पनि आफै बज्दैन र मूर्ख पनि अरूले बजायो भने मात्र ऊ झोकिन्छ के, आफै चाहिँ झोकिँदैन, ऊ आफू कहिले पनि खालु बन्दैन मूर्ख, अरू कसैले बजायो भने मात्र बज्छ। त्यस्तै अब यहाँनिर के भयो त भन्दा एक दिन अब देवताहरूकै स्वरूप भएका जो नारदजी हुनुहुन्छ, नारदजी आउनुभयो र कंसलाई भन्नुभयो, हेर हेर, तिम्रा त सबै जति पनि गएका थिए नि कृष्णलाई मार्न, ती सबै आफै कालका गालमा परिरहेका छन्, के हो यस्तो यो? यसरी अब त्यहाँ भयभरका कुराहरू लगाउनु भयो। हे कंस, देवकीको आठौँ गर्भबाट उत्पन्न भनिएकी कन्या यशोदाकी छोरी हुन्। यशोदा पुत्र भनिएका श्रीकृष्ण चाहिँ देवकीका छोरा हुन्। उहाँले सबै खुलाइदिनु भयो। कसले? नारदजीले। बलराम वसुदेव पत्नी रोहिणीका छोरा हुन्। यिनै श्रीकृष्ण र बलरामले अरिष्टासुर, पुतना आदि तपाईँका अनुचरहरूलाई मारेका हुन्। तपाईँको डरका कारण वसुदेवले आफ्ना अनन्य प्रेमी मित्र नन्दको घरमा यिनीहरूलाई राखेका थिए। नारदले यो कुरा भनिसकेपछि नारदजीका यी कुरा सुनेर भोजपति कंसका सम्पूर्ण इन्द्रियहरू रिसले काँप्न थाल्यो। अब ओहो, मलाई यत्रो धोका भएको थियो भनेपछि देवताहरूको आकाशवाणी पनि झुटो त होइन, होइन? देवताहरूले पनि सही नै बोलेका रहेछन्, आकाशवाणी पनि सही नै भएको रहेछ। ए म पो झुकिरहेको रहेछु। कंसले वसुदेवलाई मार्न भनेर धारिलो तरबार हातमा लियो, तर नारदले फेरि रोक्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, तुरुन्त अब कंसले वसुदेवलाई बोलायो र अब तँलाई मारिदिन्छु भन्यो। तर नारदजीले सम्झाउनु भयो, किन अब वसुदेवलाई आक्रमण गर्छौ? तिमीलाई मार्नेवाला त अरू नै छ, त मार्नेवालालाई चाहिँ मार्नु पर्यो नि त, अब अरूलाई मारेर के फाइदा छ? त यहाँ विभिन्न तरिकाले फेरि सम्झाउनु भयो। अब नारदजी नै हुनुहुन्छ यता रोथा मिलाउनेवाला त होइन, हो मिलाउनु भयो उहाँले। त्यस पछाडि कंसले आफ्नो मृत्युको कारण वसुदेवका दुईवटा छोरा हुन् भन्ने कुरा बुझ्यो र बुझिसकेपछि बुझेर फलामका साङ्लाहरूले देवकी र वसुदेवलाई फेरि बाँध्यो। प्यारा भक्त भागवतहरू, अगाडि त छोडेको थियो नि त उसले, होइन? ए मलाई मार्नेवाला त अरू नै रहेछ, मैले त बित्थामा मेरी बहिनी ज्वाइँलाई चाहिँ यसरी मैले त बाँधेको रहेछु, उसलाई त त्यस्तो लागेको थियो, फुकालेको थियो, फेरि बोलाएर फेरि उसले अब जेलमा लगाइदियो। नारदजी गएपछि अब नारदजीले यति सबै कुरा बुझाउनु भयो, सम्झाउनु भयो। त्यस पछाडि नारदजी जानुभयो। कंसले अब केसीलाई बोलायो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, केसी दानवलाई बोलायो। ए केसी, तिमीले गोकुलमा गएर श्रीकृष्ण र बलरामलाई अब मार्नु, मार है जा। केसीलाई, केसी नाम गरेको दानवलाई कंसले फेरि पठायो। अब केसी गएपछि कंसले मन्त्री, माउते र मुष्टिक, चाणुर, सल, तोसल आदिलाई फेरि बोलाएर भन्यो, हे वीर मुष्टिक र हे चाणुर, तिमीहरू सबैले मेरो कुरा ध्यान दिएर सुन। नन्द व्रजे किला साते सुतावानक दुन्धुबे रामकृष्णौ ततो मह्यं मृत्यु किल निदर्शितः। गोकुलमा नन्दको घरमा वसुदेवका दुई पुत्र श्रीकृष्ण र बलराम बसेका छन्। कंसले यहाँ भन्दैछ, ती दुई जनाबाट मेरो मृत्यु हुन्छ भन्ने कुरा नारदद्वारा बताइएको छ। नारदजीले मलाई यसरी यो सबै कुरा बताउनु भएको छ। त्यसैले अब ती दुईजना यहाँ आउँछन्, तब तिमीहरू दुईजनाले मल्लयुद्ध गर्ने न्युले तिनीहरूलाई मारिदिनु। यो अब न्यु के चाहियो भन्दा मल्लयुद्ध, होइन? सबैले देख्ने पनि छन्, अब यसरी मारिदिनु। त्यस पछाडि कंसले मन्त्रीहरूलाई भन्यो, मल्लयुद्ध हुने परिसरमा तिमीहरूले विविध किसिमका अब विभिन्न मञ्चहरू बनाउनु पर्यो नि त। अब मल्लशाला गर्नु छ, मञ्च बनाउनु पर्यो, विभिन्न नाटक गर्नु पर्यो, होइन? अब सबै कंसले अब यहाँनिर मिलाउँदैछ कुरो। अब कृष्णलाई लिन पठाउनु पनि पर्यो, होइन? यी सबै कुराहरूको तयारी अब कंसले गर्दैछ। अब आफ्नो मृत्यु हुनेछ भने नि हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, पुतली नि मर्नका लागि आफै बलेको अग्निमा जान्छ कि अग्नि जाँदैन कहिले पनि, के जान्छ? आफै जान्छ, आफै योजना बन्छ। अब त्यहाँनिर आफै योजना बनाउँदैछ कसले? कंसले। आफू पर्ने खाल्डो आफै खन्दैछ कसले? कंसले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यहाँनिर कंसले बताउँदैछ, महामात्र त्वया भद्र रङ्गद्वार्योपनीयतां द्वीपः कुवलया पीडो जहितेन ममाहितौ। हे सज्जन माउते, तिमीले रङ्गमञ्चको ढोकामा कुवलया पीड हात्तीलाई राख्नु। सबै तयारी यहाँ गर्दैछ। अब मेरा शत्रु कृष्ण र बलरामलाई त्यो हात्तीद्वारा मार्नु पर्दछ। अब अरू यहाँ केही पनि उपाय छैन। यो अवश्य पनि यो केही न केही न्यु त गर्नु पर्यो नि। आरभ्यतां धनुर्याग चतुर्दश्यां यथा विधि विशसन्तु पशुन्मेध्यान भूतराजाय मीढुषे। कंसले मन्त्रीहरूलाई भन्यो, चतुर्दशी तिथिमा विधिपूर्वक धनुर्यागको प्रारम्भ गर्नु। त्यो यज्ञमा मनोरथ प्रदाता भैरव रूप रुद्रका लागि यज्ञोचित पवित्र पशुहरूको बलि चढाउनु। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कंसले कस्तो आदेश दिँदैछ यहाँनिर। इत्याज्ञाप्य अर्थतन्त्रज्ञ आहूय यदुपुङ्गवं गृहीत्वा पाणिना पाणिं ततो क्रूरमुवाचः। यस्तै प्रकारले मन्त्रीहरूलाई आज्ञा दियो कसले? कंसले। आफ्नो स्वार्थ सिद्ध गर्न जान्ने कंसले यदुवंशीहरूमा श्रेष्ठ अब अक्रूरलाई बोलायो। अरूलाई त विश्वास पक्कै पनि गर्दैनन् हैन, नन्द बाबा नन्दले पठाउँदैनन्, फेरि अब अक्रूरलाई पठाउनु पर्दछ। कसलाई लिन? कृष्ण र बलरामलाई लिनका लागि। त अक्रूरलाई बोलायो। अक्रूरजी पनि आउनुभयो। अब हेर्नुहोस् है, अक्रूरजी पनि किन आउनुभयो भन्दा अक्रूरजीलाई पनि शङ्का छ यहाँनिर, पक्कै पनि यो कंसले आफ्नो स्वार्थ पुरा गर्नका लागि मलाई बोलाएको छ होइन, त्यतिकै त बोलाएको छैन। यो नीचले आजसम्म मेरो अगाडि झुक्या थिएन भने आज यसले झुकेर मलाई किन बोलायो? अक्रूरजी आउनुभयो। अक्रूरजीले त यो सोच्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू, नव त नीचको अति दुःखदायी, यानि कि नीच व्यक्तिले जब निहुरिन्छ नि, हो त्यो समय अति नै दुःखदायी हुन्छ, यो बुझ्नुपर्दछ प्यारा भक्त भागवतहरू। र अब यहाँनिर अक्रूरजीले यो सोचिराख्नु भएको छ, किनभने उहाँ त नीतिज्ञ हुनुहुन्छ, जान्नेवाला हुनुहुन्छ। अब अक्रूरजीको हात मुसार्दै कंसले भन्न थाल्यो, उनको हातलाई आफ्नो हातले समाउँदै भन्न थाल्यो, अब भो भो दानपते मह्यं क्रियतां मैत्रमादृतः। ए परम दानी अक्रूर, तपाईले मेरो लागि मन्त्रोचित कार्य गरिदिनुहोस्, मैले जे भन्छु त्यो कार्य गरिदिनुहोस्। भोजवंशी र वृष्णिवंशी यादवहरूमा तपाईँ बाहेक अर्को कुनै पनि व्यक्ति मेरो लागि आदरणीय र परम हितकारी छैन। हेर्नुहोस् है कसरी फुर्क्याउँदैछ। अब यहाँ आफ्नो काम बनाउनु छ होइन, आफ्नो काम बनाउनु छ भने अलिकति झुक्छ होइन। अब यो कंस त निच छ नि, अक्रूरले बुझिराख्नु भएको छ होइन, यो चिप्ला चिप्ला कुरा किन गर्दैछ यो दुष्टले होइन। अक्रूरजीले भित्रभित्र सोच्दै हुनुहुन्छ यो। अतस्त्वामाश्रितः सौम्य कार्य गौरव साधनम। त्यसैले हे अक्रूर, मेरो यो अति नै ठुलो र महत्त्वपूर्ण कार्य सिद्ध गर्न तपाईँ नै सक्षम हुनुहुन्छ। यसको मतलब के अरू असक्षम छन्, यसरी फुर्क्याउँदैछ, तपाईँ नै जान्ने हुनुहुन्छ, तपाईँ नै सक्षम हुनुहुन्छ, कंसले यसरी भन्दैछ। त्यसैले मैले तपाईँको आश्रय लिएको छु। उसले के भन्यो, मैले तपाईँलाई पठाउँदैछु होइन, मैले आश्रय लिएको छु, म अझै झुक्दैछु, यानि कि तपाईँ मभन्दा महान हुनुहुन्छ, म तपाईँभन्दा निच छु होइन, तपाईँभन्दा म सानो छु। कंसले भन्न खोजेको यो हो, किनभने आफ्नो काम बनाउँदैछ उसले। जसरी शक्तिशाली इन्द्रले विष्णुको आश्रय लिएर आफ्नो प्रयोजन सिद्ध गरेका थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यथेन्द्रो विष्णुमाश्रित्य स्वार्थ मध्य गमत विभु। उसले कस्तो शब्द प्रयोग गर्दैछ भने इन्द्रले विष्णुको आश्रय लिए जस्तै उसले भन्दैछ कि अक्रूरलाई चाहिँ भगवान विष्णुको संज्ञा उसले दिइराखेको छ होइन, अथवा अक्रूरलाई भगवान विष्णु जस्तो उसले मान्दैछ, आफू इन्द्र जस्तो उसले मान्दैछ। अघि अघि त उसले के मान्दै थियो, म नै हुँ सबै राजा होइन, मभन्दा जान्ने कोही पनि थिएन, छैन, अथवा मलाई जित्न सक्ने कोही पनि छैन होइन, म त सर्वशक्तिमान छु, उसले यो ठान्दै थियो। तर अहिले आफ्नो काम बनाउनका लागि उसले के भन्दैछ, म इन्द्र समान, तपाईँ विष्णु समान। गच्छ नन्दव्रजं तत्र सुतावानकदुन्दुभे आशाते ताविहानेन रथेनानयमाचिरम्। तपाई नन्दको व्रजमा जानुहोस्। कहाँ जानुहोस्? ब्रजमा जानुहोस्, नन्दको घरमा जानुहोस् र त्यहाँ वसुदेवका दुई छोराहरू छन्, ती दुवैलाई यो रथमा राखेर यहाँ ल्याउनुहोस्। रथ पनि उसले तयार गरिदियो। कसले? कंसले। अब तपाईँले यो कार्यमा ढिला नगर्नुहोस्, किनकि यो कार्य गर्न सक्ने अरू मैले कोही पनि ठानेको छुइनँ, तपाईँ नै हुनुहुन्छ। किनभने नन्दबाबाले तपाईँलाई विश्वास गर्नुहुन्छ अथवा श्रीकृष्ण र बलरामले पनि तपाईँलाई विश्वास गर्नेछन्। अब अरूलाई पठाउँ भने त उनीहरू नआउन पनि त सक्छन्। मैले अब मल्ल युद्धको आयोजना गर्दैछु, हैन, उनीहरूलाई मार्ने योजना मैले बनाउँदैछु, त अब उनीहरू नआउन सक्छन्, त तपाईँ गइदिनुहोस्। यसरी बिन्ती गर्दैछन्। कसले? कंसले। कसका सामुन्नेमा? अक्रूरका सामुन्नेमा। अब अक्रूर जानुहुन्छ या जानुहुन्न? भोलिको कथा प्रसङ्गमा हामीले अरू श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।